नमस्कार, म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई जानकारी गराउनका लागि। आज पनि म हजुरहरूलाई अध्याय 9 परम गोपनीय ज्ञानको बारेमा यस किताबमा रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरहरूलाई बताउनका लागि उपस्थित भइ नै सकिसकेको छु। अध्याय 9 परम गोपनीय ज्ञान। अत्यन्त जघन्य कर्म गर्नु कुराधारी नै भए पनि अन्य भावले मेरो भक्ति सेवामा संलग्न छ भने त्यसलाई साधु नै मान्नुपर्दछ, किनभने ऊ आफ्नो संकल्पमा अडिग भइसक्यो। अर्थात् यहाँ प्रयोग गरिएको साधुराचार शब्द अत्यन्त महत्त्वपूर्ण छ, अत यसलाई हामीले राम्ररी बुझ्नुपर्दछ। बद्ध अवस्थामा रहेका मानिसको कर्म दुई प्रकारका हुन्छन्, नियमबद्ध र स्वाभाविक। जसरी मानिसले शरीरको रक्षा गर्नका लागि र समाज तथा राज्यको नियम पालन गर्नका लागि अनेक प्रकारका कर्महरू गर्नुपर्दछ, त्यसै गरी भक्तहरूले पनि बद्ध जीवनको सम्पर्कमा रहँदा अनेक काम गर्नुपर्दछ। यस्ता कर्मलाई बद्ध कर्म भन्दछन्। यसबाहेक आफ्नो आध्यात्मिक स्वभावप्रति पूर्णतया सचेत रहेर कृष्ण भावनामा वा भगवत भक्तिमा लागिरहने व्यक्ति पनि त्यसै अनुरूपको कर्म गर्दछ, तर त्यस्तो कर्म साधारण नभई दिव्य हुन जान्छ। स्वाभाविक स्थितिमा रहेर सम्पन्न हुने यस्ता कार्यलाई शास्त्रको भाषामा भक्ति भनिन्छ। बद्ध अवस्थामा रहँदा कहिलेकाहीँ उसको शारीरिक सेवा र भक्ति सेवा एक अर्काका समानान्तर भएर अघि बढ्छन् भने फेरि कहिलेकाहीँ एक अर्का विपरीत पनि हुन पुग्दछन्। स्वभाव भए पनि भक्त आफ्नो अनुकूल स्थिति भङ्ग हुन कार्य सतर्क रहन्छन्, किनभने कृष्ण भावनामृत अनुभूतिको प्रगति नै आफ्नो कर्म सिद्धि निर्भर भन्ने कुरा उसले बुझेको हुन्छ। तर कहिलेकाहीँ कृष्ण भावनामा लागेका व्यक्ति सामाजिक र राजनैतिक दृष्टिको निन्दनीय ठानिने काम पनि गर्न पुगेको देखिन्छ। तैपनि यस्ता क्षणिक पतनका कारणले ऊ अयोग्य हुँदैन। श्रीमद् भागवतमा भनिएको छ, कुनै व्यक्ति आफ्नो कर्मबाट पतित भइहाल्यो भने पनि यदि त्यो व्यक्ति भगवानको भक्तिमा वा भक्ति सेवामा संलग्न रह्यो भने हृदयमा निवास गर्ने भगवानले उसलाई शुद्ध बनाइदिनुहुन्छ र त्यस निन्दनीय कार्यका लागि उसलाई क्षमा दिनुहुन्छ। भगवानका सेवामा पूर्ण रूपले लागेको योगी पनि कहिलेकाहीँ सांसारिक दोषको बन्धनमा पर्न जान्छ, तर कृष्ण भावनामा कति शक्तिशाली छ भने यसरी आकस्मिक रूपले पतित हुन पुगेकालाई पनि यसले तुरुन्तै प्रशोधित गरिदिन्छ। त्यसैले भक्ति योग सधैँ सफल हुन्छ। कुनै व्यक्ति आफ्नो आदर्श पथबाट अकस्मात च्युत भएको देखेर उपहास गर्नु हुँदैन, किनभने यस्ता व्यक्तिहरू फेरि कृष्ण भावनामा पूर्ण रूपले अवस्थित हुनासाथ कहिले समयमै त्यस प्रकारको आकस्मिक पतन रोकिन पुग्दछ। यसको व्याख्या आगामी श्लोकमा गरिएको छ। अत कृष्ण भावनामा अवस्थित रहेको र दृढ संकल्पका साथ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्रको जापमा संलग्न रहेको व्यक्ति सुयोगवश अचानक कुनै किसिमको पतन भएको देखिए पनि त्यसलाई दिव्य अवस्थामा रहेको व्यक्ति ठान्नुपर्दछ। यहाँ साधुरव नै हो भन्ने शब्द अत्यन्त शक्तिशाली छ। यसले अभक्तहरूलाई के चेतावनी दिएको छ भने आकस्मिक किसिमले पतन भएका भक्तहरूको पनि उपहास गर्नु हुँदैन। अचानक पतित हुन पुगेको भए पनि उसलाई सधैँ नै मान्नुपर्दछ। अनि अर्को मन्तव्य अर्थात् मान्नुपर्दछ भन्ने शब्द झन सशक्त देखिन्छ। यदि कसैले यो कुरालाई नमानेर अचानक पतन हुन पुगेका भक्तहरूको उपहास गर्दछ भने उसले भगवानको आज्ञा पालन नगरेको ठहरिन्छ। अविचल भावले वा अनन्य भावले भक्ति सेवामा संलग्न हुनु नै भक्तको एकमात्र योग्यता हो। नरसिंह पुराणमा निम्नलिखित वर्णन पाइन्छ। भन्नुको अर्थ के हो भने भगवानको भक्तिमा लागेको मानिस कुनै बेला कुनै निन्दित काम गरिरहेको भेटियो भने पनि उसको त्यस्तो कार्यलाई चन्द्रमामा लागेको दाग जस्तो मान्नुपर्दछ। चन्द्रमामा दाग वा कलङ्क छ तर त्यो दागले चन्द्रमाको प्रकाशको विस्तारमा कुनै बाधा पुर्याउँदैन। त्यसैगरी साधुहरूको आदर्श चरित्रबाट अचानक पतित पाउनु भक्तलाई निन्दनीय व्यक्ति मान्नु हुँदैन। दिव्य भक्ति योगमा लागेका भक्त सबै प्रकारका निन्दित कर्म गरिरहन्छन् भन्ने मिथ्या धारणा पनि राख्नु हुँदैन। यो श्लोकले त केवल सांसारिक सम्बन्धको बलियो शक्तिले यदाकदा हुने दुर्घटनालाई मात्र संकेत गरेको हो। भक्ति योग एक प्रकारको माया शक्तिका विरुद्धमा गरिने यसको घोषणा हो। माया शक्तिसँग लड्नका लागि पर्याप्त शक्ति आर्जन नगरुन्जेल मात्र भक्तहरू यस्तो दुर्घटनाजन्य पतनका शिकार हुन्छन्। तर पर्याप्त शक्तिशाली बनेपछि भने पूर्व श्लोकमा भने जस्तै यस प्रकार पतनको भागी भइँदैन। तर कसैले पनि यो श्लोकको दुरुपयोग गरी अनैतिक वा निन्दनीय कार्य गर्नु हुँदैन र यदि अपराध भए पनि म भक्त नै भइरहन्छु भन्ने सोच्न पनि हुँदैन। भक्ति मार्गमा लागेका व्यक्तिले आफ्नो चरित्रमा सुधार ल्याउँदैन भने त्यसलाई उच्च कोटिको भक्त मान्नु हुँदैन। त्यो तुरुन्तै धर्मात्मा हुन्छ र त्यसको स्थायी शान्ति पनि पाउँदछ। त्यसैले हे कुन्ती पुत्र, तिमी निर्भीक भएर घोषणा गर, मेरो भक्तको कहिले विनाश हुँदैन। अर्थात् यसलाई गलत अर्थमा बुझ्नु हुँदैन। सातौं अध्यायमा भगवान भन्नुहुन्छ, दुष्कर्ममा संलग्न रहेको व्यक्ति भगवानको भक्त हुन सक्दैन। भगवानको भक्त नभएर व्यक्तिमा असल गुणहरू पनि हुँदैन। अब प्रश्न के रह्यो भने संयोगवश होस् चाहे प्रवृत्तिवश होस्, निन्दनीय क्रियाकलापमा संलग्न भएको व्यक्ति कसरी शुद्ध भक्त बन्न सक्दछ? यस्तो प्रश्न उठ्न सक्दछ। सातौं अध्यायमा वर्णन गरिए जस्ता दुष्कर्म गर्नेहरू कहिले पनि भगवानको भक्तिमा आउँदैनन् र तिनीहरूसँग असल गुण पनि केही हुँदैन। श्रीमद् भागवतमा पनि यसको उल्लेख छ। साधारणतः 9 प्रकारको भक्ति प्रक्रियामा संलग्न भएको मानिस आफ्ना हृदयबाट सम्पूर्ण भौतिक प्रदूषणहरू सफा गर्ने प्रक्रियामा पनि लागेका हुन्छ। उसको भगवानलाई आफ्ना हृदयमा विराजमान गरिएको हुन्छ। त्यसैले उसका पापपूर्ण दोषहरू स्वतः सफा हुन्छन्। निरन्तर गरिने भगवानको चिन्तनलाई उसलाई स्वाभाविक रूपमा शुद्ध बनाउँदछ। वेदहरूका अनुसार कुनै मानिस आफ्नो उच्च ओहदामा पतित हुन गयो भने उसले कुनै विशेष किसिमको अनुष्ठान सम्पन्न गर्नुपर्दछ। यसो गरेपछि ऊ शुद्ध हुन्छ। तर यहाँ यो भक्ति मार्गमा यस किसिमको कुनै पनि प्रावधान छैन, किनभने निरन्तर भगवानको चिन्तन गरिरहने हुनाले त्यो शुद्धिकरणको प्रक्रिया भक्तका हृदयमा पहिलेदेखि नै विद्यमान गरिरहेको हुन्छ। त्यसैले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्र निरन्तर जपिरहनु पर्दछ। यसले भक्तलाई अचानक पतन हुनबाट बचाउँदछ। यसरी ऊ समस्त भौतिक कल्पसहरूबाट सर्वदा मुक्त रहन्छ। हे पृथापुत्र, मेरो शरणमा आउने तिनीहरू तल्ला कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् वा शूद्र हुन्, ती सबै परमधाम प्राप्त गर्दछन्। अर्थात् यहाँ भगवानले स्पष्टसँग घोषणा गर्नुभएको छ, भक्ति सेवामा सानो जाति वा ठुलो जातिका मानिसहरू बीच कुनै भेदभाव हुँदैन। धारणा अनुसार सानो र ठुलो भन्ने विभेद हुन सक्दछ, तर भगवानको दिव्य भक्तिमा लागेका मानिसहरू बीच त्यस्तो कुनै पनि विभेद हुँदैन। हरेक व्यक्ति परमधाम प्राप्त गर्न योग्य हुन्छ। श्रीमद् भागवत 2.4.18 पनि भनिएको छ, सबैभन्दा अधम चण्डाल कुकुरको मासु खाने कोटीका मानिसहरू पनि शुद्ध भक्तहरूको सत पाएर पवित्र हुन सक्दछन्। त्यसैले भक्तिमार्ग र शुद्ध भक्तको मार्गदर्शन यी दुवै कुरा कति शक्तिशाली छन् भने त्यहाँ मानिस मानिस बीच नीच वा उच्च भन्ने कुनै भेद हुँदैन। यसैलाई जसले पनि ग्रहण गर्न सक्दछ। शुद्ध भक्तले सन्त र उसको उचित निर्देशन प्राप्त गरेर सामान्यभन्दा सामान्य व्यक्ति पनि शुद्ध हुन सक्दछन्। प्रकृतिका विभिन्न गुण अनुसार मानिसहरू कसैलाई सात्विक ब्राह्मण, कसैलाई राजसी क्षत्रिय, कसैलाई रज र तम मिश्रित वैश्य र कसैलाई तमोगुण शूद्र भनिएको छ। यी चार वर्गभन्दा पनि तल्लोलाई चण्डाल भनिन्छ र तिनीहरू त्यस्तै पापपूर्ण परिवारमा जन्मिएका हुन्छन्। साधारणतया ती पापपूर्ण नीच कुलमा जन्मिएकाहरूलाई ती भन्दा माथिका चारै वर्गका मानिसले आफ्ना समूहमा लिँदैनन्। तर भक्ति योगको विधि कति शक्तिशाली छ भने यस मार्गमा लागेका भगवानका शुद्ध भक्तिहरूले सम्पूर्ण तल्ला जातिका मानिसहरूलाई जीवनको सर्वोच्च पूर्णता प्राप्त गराउन सक्दछन्। कृष्णको शरणमा गएर मात्र यो कुरा सम्भव छ। त्यो व्यवाश्रित्य भन्ने शब्दको मानिसले पूर्णतया कृष्णको शरण लिनु पर्दछ भन्ने संकेत गरिएको छ। यसरी कृष्णको शरणगत भइसकेपछि मानिस ठूला ठूला ज्ञानी र योगीहरू भन्दा पनि महान हुन पुग्दछन्। फेरि धर्मात्मा ब्राह्मण भक्त तथा राजर्षिहरूलाई त झन के भन्न पायो र? त्यसैले यो दुःखमय अनित्य संसारमा आएको हुनाले तिमी आफूलाई मेरो प्रेमभक्तिमा लगाऊ। अर्थात् यो संसारमा धेरै वर्ग तहमा मानिसहरू छन्, तर पनि यो संसार कसैका लागि पनि सुखको ठाउँ होइन। यहाँ स्पष्ट भनिएको छ, अनित्य असुख लोकम, अर्थात् यो संसार अनित्य र दुःखमय छ, सन्त सज्जनहरूका लागि बसोबास गर्न लायक छैन। भगवानले यो संसार अस्थायी र दुःखपूर्ण छ भनेर घोषणा गर्नुभएको छ। कोही दार्शनिक विषय गरी मायावादी दार्शनिकहरू यो संसार मिथ्या हो भन्दछन् वा भगवद् गीताको अध्यायबाट हामीले यो जगत मिथ्या होइन अनित्य हो भन्ने बुझ्दछौँ। मिथ्या भन्नु र अनित्य भन्नु फरक छ। यो संसार अनित्य अस्थायी छ, तर यो बाहेक अर्को संसार पनि छ, त्यो नित्य स्थायी छ। यो संसार दुःखमय छ, तर अर्को संसार शाश्वत र आनन्दमय छ। अर्जुनको जन्म राजर्षिको कुलमा भएको थियो। उनलाई पनि भगवानले भक्ति सेवामा लाग, छिट्टै आफ्नो घर भगवत धाममा आऊ भन्नुभयो। त्यो दुःखले भरिएको अनित्य संसार कोही पनि बस्नुहुन्न। हरेक व्यक्ति भगवानका काखमा पुग्न लालायित हुनुपर्दछ, किनभने त्यो मात्र ऊ खुसीसँग रहन सक्दछ। भगवानको भक्ति मार्ग एउटा यस्तो विधि हो जसद्वारा सबै तह मानिसहरूको सबै समस्याहरूको समाधान हुन सक्दछ। त्यसैले प्रत्येक व्यक्तिले कृष्ण भावनालाई अँगालेर आफ्नो जीवनलाई पूर्ण सफल बनाउनु पर्दछ। मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसरी पूर्णतया ममा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्दछौ। अर्थात् यस श्लोकमा स्पष्ट रूपले के सङ्केत गरेको छ भने कल्मषयुक्त सांसारिक बन्धनबाट मुक्त गराउन एउटा मात्रै उपाय कृष्ण भावना हो। कहिलेकाहीँ कपटी भाष्यकारहरूले सम्पूर्ण भक्ति भगवान कृष्णकोमा समर्पित गर्नुपर्दछ भन्ने स्पष्ट भनाइलाई बुझ्ने गर्दछ। दुर्भाग्यवश धूर्त भाष्यकारहरू हुने नसक्ने कुराले पाठकले पनि बङ्गाउने गर्दछ र दुर्भाग्यवश यस्तो धूर्त भाष्यकारहरूले हुनै नसकेको कुरातिर पाठकलाई मन मडाइन्छन्। कृष्ण साधारण मानिस हुनुहुन्न, उहाँ त परम सत्य हुनुहुन्छ। उहाँको शरीर, उहाँको मन, स्वयं उहाँ भन्नु एउटै हो, अभिन्न सत्ता हो। यो सम्बन्ध चैतन्य चरितामृतको टीकामा भक्तिसिद्धान्त सरस्वती गोस्वामीले कर्म पुराणको एउटा कथन उद्धृत गर्नुभएको छ। परमेश्वर कृष्ण र उहाँको शरीरमा कुनै भिन्नता छैन, तर भाष्यकारहरूले यो कृष्ण विज्ञानलाई नबुझेका हुनाले उनीहरू कृष्णलाई लुकाउँदछन् र उहाँको व्यक्तित्व उहाँको शरीर र मनभन्दा भिन्न हो भन्दछन्। यस्तो भनाइ कृष्ण तत्त्वका बारेमा रहेको गहन अज्ञानताको उदाहरण हो। तर पनि केही व्यक्तिहरू यस्तै कुरा प्रचार गर्दै जनतालाई भ्रममा पारेर फाइदा उठाइरहेका छन्। कुनै मानिसहरू आसुरी स्वभावका हुन्छन्, तिनीहरू पनि कृष्णको चिन्तन त गर्दछन् तर ईर्ष्यापूर्वक तरिकाले। जसरी कृष्णका मामा कंसले कृष्णको चिन्तन गर्दथे, कंसले पनि निरन्तर कृष्णलाई सम्झिरहन्थे, तर शत्रुका रूपमा। कृष्णले कहिले आएर मलाई मार्दछन् भन्ने चिन्ता कसलाई थियो? यस प्रकारको चिन्तनले हामीलाई सहायता गर्दैन। कृष्णको चिन्तन प्रेम भक्तिमा रहेर नै गर्नुपर्दछ। यही नै विषय भक्ति हो। मानिसले निरन्तर कृष्ण तत्त्वको अनुशीलन गर्नुपर्दछ। अनुकूल अनुशीलन के हो त? यो सुयोग्य गुरुबाट सिक्नुपर्दछ। कृष्ण साक्षात् भगवान हुनुहुन्छ। हामीले धेरै पटक भनिसकेका छौँ, कृष्णको शरीर भौतिक होइन, उहाँको शरीर सच्चित आनन्दमय हो। यस किसिमका चर्चाहरूले मानिसलाई भक्त हुनका सहायता पुर्याउँदछ। अन्यथा गलत स्रोतबाट कृष्णलाई बुझ्न खोज्ने काम निष्फल सिद्ध हुन्छ। अत कृष्णको शाश्वत स्वरूपमा र मूल स्वरूपमा मलाई स्थिर गराउनु पर्दछ र कृष्ण नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हृदयमा दृढ गरेर आफूलाई कृष्णकै उपासनामा ल्याउनु पर्दछ। भगवान कृष्णको पूजा अर्चना हुने सयौं हजारौं मन्दिरहरू भारतमा छन् र ती ठाउँमा भक्तिको अभ्यास पनि गरिन्छ। यस प्रकार प्रेम भक्तिको अभ्यास गर्दा कृष्णलाई दण्डवत प्रणाम गर्नुपर्दछ, श्री विग्रह अगाडि शिर झुकाउनु पर्दछ र आफ्नो मन, शरीर तथा क्रियाकलापलाई कृष्ण भक्तिमै संलग्न गराउनु पर्दछ। यसो गर्दा विचलन रहित भएर पूर्णतः कृष्णमै लीन हुन सकिन्छ। यसले कृष्णका लोकमा स्थानान्तरित हुने काममा पनि सहायता पुर्याउँदछ। त्यसैले कपटी भाष्यकारहरूद्वारा विचलित हुनु हुँदैन। कृष्णका बारेमा श्रवण गर्ने, कीर्तन गर्ने गराई राख्नु पर्दछ, किनभने शुद्ध भक्ति प्राप्त गर्नु मानव जाति समाजको उच्चतम गर्ने आदि भक्तिको विविध 9वटै प्रक्रियामा मानिसले आफूलाई संलग्न उपलब्धि हो। भगवद् गीताको 7औं र 8औं अध्यायमा शुद्ध भक्तिको व्याख्या गरिएको छ र भनिएको छ, शुद्ध भक्ति काल्पनिक ज्ञान, यौगिक चमत्कार र सकाम कर्मबाट मुक्ति हुन्छ। जो व्यक्ति पूर्णतया शुद्ध भइसकेको छैन, यो निराकार ब्रह्मज्योति तथा अन्तर्योनि परमात्मा जस्ता भगवानका विविध रूपहरूबाट आकर्षित हुन सक्दछ, तर शुद्ध भक्तहरूले भगवानको प्रत्यक्ष सेवामा मात्र रमाउँदछ। कृष्णका बारेमा लेखिएको एउटा शुद्ध कविता छ। कवितामा पनि वर्णन गरिएको छ।
देवताहरूको पूजामा संलग्न हुने व्यक्ति सबैभन्दा बुद्धिहीन हो र त्यो व्यक्तिले कहिले पनि भगवान कृष्णको उच्च वरदान प्राप्त गर्न सक्दैन। सुरु सुरुमा यदाकदा कुनै भक्तहरू आफ्ना स्तरबाट तल झर्न सक्दछन्, तैपनि उनीहरूलाई अन्य दार्शनिकहरू तथा योगीहरूद्वारा श्रेष्ठ मान्नुपर्दछ। कृष्ण भावनामा सर्वदा तल्लीन रहने भक्तलाई पूर्णतया सन्त भक्ति मान्नुपर्दछ। ऊ हजारौं आकस्मिक रूपमा हुन गएकाले भक्तिविहीन कार्यहरू बिस्तारै समाप्त हुँदै जान्छन् र निसन्देह ऊ पूर्ण सिद्धिका अवस्थामा स्थित हुन पुग्दछ। यथार्थमा शुद्ध भक्त पतन हुने अवस्था नै आउँदैन, किनभने आफ्ना शुद्ध भक्तहरू रक्षा गर्ने जम्मा भएको आफै लिनुपर्दछ। त्यसैले बुद्धिमानी व्यक्तिहरूले सिधै कृष्ण भावनाको मार्ग अपनाउँछन् र यो भौतिक संसारमा सुखपूर्वक जीवन बिताउने त्यस्ता व्यक्तिले अनन्तोगत्वा भगवान कृष्णको परम वरदान प्राप्त गर्दछ। यस प्रकार श्रीमद् भगवत गीता ग्रन्थ अन्तर्गत परम गोपनीय ज्ञान शीर्षक नवौं अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भइसकेको छ। आज मैले हजुरहरूलाई अध्याय 9 परम गोपनीय ज्ञानमा रहेका सम्पूर्ण कुराहरूको बारेमा हजुरलाई जानकारी गराइसकेँ। अब हजुरहरूलाई म अर्को एपिसोडमा अध्याय 10 मा रहेका विभिन्न कुराहरूको बारेमा जानकारी गराउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको माझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैजनालाई राधे राधे र साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु होला है त।